आज के तपाईँ हामी परमेश्वरको नजरमा प्रतिज्ञा पुरा हुनुको लागि के सिद्ध भएर हामी सच्चाइको साथमा के हामी हिँडिरहेको छौँ? हामीले यो कुरा आफूलाई जाँच्नुपर्छ। परमेश्वरको आज्ञालाई तपाईँ र मैले पालन गर्दैनौँ भने परमेश्वरले तपाईँ र मलाई यति राम्रो बहुमूल्य प्रतिज्ञा दिए पनि आज तपाईँ र मैले नै के गर्दो रहेछौँ? परमेश्वरको वचन प्रतिज्ञालाई तोड्दछौँ, पुरा हुँदैन रहेछ। हामी आज्ञाकारी भयौँ भने आशिष पाउँछौँ, प्रतिज्ञा पनि पुरा हुन्छ। तर अनाज्ञाकारी भएको खण्डमा प्रतिज्ञा पुरा हुँदैन। यो कुरा चाहिँ याद गर्नु। सुलेमान राजालाई यति राम्रो बहुमूल्य प्रतिज्ञा दिनुभएको थियो, तर दुःखको कुरा सुलेमान राजा यति राम्रो बहुमूल्य प्रतिज्ञा पाए तापनि प्रतिज्ञा अनुसार उनी भएन, जिरोमा आए।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रभु यीशु मसीहको नाममा जय मसीह। अब हामी थोरै समय प्रभुको वचनलाई हामी ध्यान दिन्छौँ। यो 2024 सालमा अनि कनान मण्डलीलाई प्रभुले दिनुभएको प्रतिज्ञालाई आज हामी ध्यान दिन्छौँ। 2024 सालमा प्रभुले कनान मण्डलीलाई दिनुभएको प्रतिज्ञालाई हामी ध्यान दिन्छौँ। विगत साल मण्डलीलाई दिनुभएको प्रतिज्ञा तपाईहरुलाई थाहा छ होला। अनि यो साल अब प्रभुले हामीलाई अति बहुमूल्य प्रतिज्ञा दिनुभएको छ। व्यवस्था 28 अध्यायको 4 पद हामी पढ्छौँ, एकजनाले पढिदिनुहोस्।
तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको फल, तिमीहरूका पशुहरूको फल, तिमीहरूको गाईबस्तुको वृद्धि र तिमीहरूका भेडा बाख्राहरूको बगाल आशिषित हुनेछन्।
यसै गरिकन अब यर्मिया 33 अध्यायमा आउनुहोस्। यर्मियाको किताब 33 अध्याय, यर्मियाको किताब 33 अध्यायको हामी कति पद पढ्नुपर्छ भने 21 पद।
मेरो दास दाऊदसँगको मेरो बाचा पनि तोड्न सकिन्छ, यहाँसम्म कि उसको सिंहासनमाथि राज्य गर्ने उसको कुनै पनि छोरा हुने छैन, अनि मेरो सेवक लेवी पुजारीहरूसँगको बाचा पनि तोड्न सकिन्छ।
अब मलाई आज बोझ लागेको, हामीले यसरी नै हामीलाई मण्डलीलाई परमेश्वरले दिनुभएको प्रतिज्ञालाई हामीले ध्यान दिनुपर्छ। अनि विभिन्न प्रभुको दासहरूले यो प्रतिज्ञाको व्याख्याहरू गर्छन् अनि त्यो कुराहरू मण्डलीमा हामी गरि नै रहनुपर्छ। तर अब यहाँनिर जनवरीदेखि आज मार्चको पहिलो हप्तासम्म आउँदाखेरि धेरैजना हाम्रो पाहुनाहरू बाहिरबाट आएका थिए। उहाँहरूले सेवा लिनुभएको कारणले हाम्रो मण्डलीमा यसरी प्रतिज्ञाको विषयमा प्रभुको दासहरूले लिएको थिएन। तर आज मलाई बोझ भयो है यो प्रतिज्ञाको विषयमा। त्यस कारणले गर्दाखेरि यो विषयमा आज हामी हेर्नेछौँ। आउनुहोस् अब हामी गलातीको किताबमा आउनुहोस् त। गलातीको किताब 4 अध्यायको 28 पद पढिदिनुहोस्। गलातीको किताब 4 अध्यायको 28 पद।
अनि अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तानहरू हौँ।
त्यस कारणले हामी जति प्रभुको छोराछोरी हामी प्रभुलाई अथवा परमेश्वरलाई विश्वास गर्ने हामी मानिसहरू चाहिँ प्रतिज्ञाको सन्तान हौँ हामी। त्यस कारणले परमेश्वरले तपाईँ हामीलाई के गर्नुहुन्छ? प्रतिज्ञा दिनुहुन्छ, वचन दिनुहुन्छ। वचनले तपाईँ हामी जिउने हो, वचनअनुसार हामी हिँड्ने हो। वचनले तपाईँ र मलाई सल्लाह दिन्छ, वचनले तपाईँ र मलाई सान्त्वना दिन्छ, वचनले तपाईँ र मलाई करेक्सन गर्ने काम गर्छ, वचनले तपाईँ र मलाई के गर्छ? हामीलाई ठिक बाटोमा हिँड्ने उहाँको वचनले हामीलाई डोर्याउनुहुन्छ। त्यस कारणले परमेश्वरको वचन, त्यस कारणले हामी चाहिँ के हो? प्रतिज्ञाको सन्तान। परमेश्वरले त्यस कारणले हामीलाई प्रतिज्ञा दिनुहुन्छ, त्यो प्रतिज्ञा अनुसार जिउने हिँड्ने हामी हौँ।
त त्यसै कारणले गर्दाखेरि प्रभुको दास अब्राहमलाई रोमी 4 अध्यायको 20-21 पद पढिदिनुहोस् त। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो, कति पनि त्यो प्रतिज्ञामा अब्राहमले शङ्का मानेन अरे, अथवा ऊ त्यो परमेश्वरले दिनुभएको प्रतिज्ञालाई अब्राहमले कति पनि अलमल अथवा अल्मलिएन भन्छ। 20
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
लडखराएनन्।
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पूरा गर्नलाई उहाँ सामर्थी पनि हुनुहुन्छ भनी उनी पूरा निश्चयतामा रहे।
अब्राहम हेर्नुहोस् त, परमेश्वरले दिनुभएको प्रतिज्ञा, भन्नुभएको प्रतिज्ञामा अब्राहम कति पनि अविश्वास गरेन अरे, अलमल परेन भन्छ। त्यो प्रतिज्ञामा एकदम विश्वासयोग्य, विश्वास निश्चयता रहे भन्छ। त्यस कारणले परमेश्वरको प्रतिज्ञा तपाईँ हामीलाई, मण्डलीलाई दिनुभएको छ, व्यक्तिलाई दिनुभएको छ है। यसै कारण प्रतिज्ञाको विषयमा, अब यो प्रतिज्ञाको विषयमा हामी सम्झिन्छ, है यो त मान्छेले लेखेको किताबमा त नि, मान्छेले लेखेको त नि भनेर भन्छ। होइन, परमेश्वरको वचन मानिसमा कल्पना गरेर इतिहास लेखेको जस्तो लेखेको होइन। परमेश्वरको आत्माले प्रेरणा पाएर परमेश्वरको वचनहरू लेखिन्थ्यो। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पद। यूहन्ना सुसमाचार,
आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो।
हजुर, हेर्नुहोस् त, सुरुमा पृथ्वी संसार सृष्टि गर्नुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर नै वचन हुनुहुन्थ्यो, अनि आदि अघि पनि परमेश्वर, अनि अहिले पनि परमेश्वर। तर के हो, अहिले हामी चाहिँ मण्डलीको युगमा भएको कारणले प्रभु येशू मसीह पुत्रद्वारा अब हामीसँग बात गर्नुहुन्छ अरे हिब्रू 1 अध्यायको 2 पदमा। त्यस कारणले परमेश्वरको वचन नै आज तपाईँ र मलाई के दिए हो, परमेश्वर हो भनिकन हामी बुझ्नुपर्छ। हिब्रूको किताब 1 अध्यायको 1 पद।
परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो।
सँग हजुर, अब 2 पद पनि।
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो।
त्यस कारणले यहाँनिर इब्रानीको किताबमा भन्छ, प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताद्वारा बोल्नुभयो भनेर लेखेको हामी पाउँछौँ। तर अब जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, आउनुभएपछि नै प्रभु येशू मसीह ख्रीष्टद्वारा हामीसँग के गर्नुहुन्छ अरे, उहाँको अथवा पुत्रद्वारा हामीसँग बात गर्नुहुन्छ अरे। 2 पद, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ। अब प्रभु येशू मसीहले तपाईँ हामी अब यो मण्डलीको युगमा उहाँले वचन छोडी जानुभयो, वचनद्वारा तपाईँ हामीसँग बात गर्नुहुन्छ। अब पहिला जमानामा पहिला चाहिँ कसरी परमेश्वरसँग मानिसहरूसँग सबैभन्दा पहिला कोसँग बोल्नुभएको थियो, कोसँग? आउनुहोस् त, त्यो चाहिँ यर्मिया प्रस्थान 33 अध्यायमा आउनुहोस्। 33 अध्यायको हामी 11 पदमा, प्रस्थान 33 को 11।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमुन्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फेरि फर्कन्थे, तर उनका सेवक नूनका छोरा यहोशू ती जवान मानिस चाहिँ त्यस पालभित्रबाट निस्कँदैनथ्यो।
कस्तो राम्रो कुरा। पहिला जमानामा परमेश्वर पनि कोसँग बात गर्नुहुन्थ्यो अरे? मोशासँग यसरी बात गर्नुहुन्थ्यो अरे। यो चाहिँ है, मोशासँग यसरी बात गर्नुहुन्थ्यो अरे। अनि अझै यहाँनिर त एक ठाउँ के अरे मोशाको सहकर्मी अनि त्यहाँदेखि के अरे यहोशू चाहिँ पालदेखि बाहिर निस्किँदैन थियो अरे भनेको चाहिँ कति राम्रो कुरा क्या। जवान मानिस मण्डलीदेखि बाहिर निस्किँदो रहेन रहेछ अथवा पालदेखि भन्ने कुरा बुझिन्छ। त्यो कुरा छोडो, अब त्यसको विषय अर्कै पाठ भएर जान्छ। तर अब मोशासँग यसरी के गर्नुहुन्थ्यो अरे? परमेश्वर बात गर्नुहुन्थ्यो अरे। गन्तीको किताबमा त अझै यी मेरो साथी चाहिँ म बोल्थेँ भनेर त्यहाँनिर भनेको छ। आउनुहोस् त गन्ती 12 अध्याय 8 पदमा, म त के गर्थेँ रे, साथी चाहिँ बोल्थेँ भन्छ।
म उसित आमुन्ने सामुन्ने भई र प्रत्यक्ष रूपले बोल्नेछु, पहेलीहरूमा होइन। अनि उसले परमप्रभुको स्वरूप निहार्नेछ। तब तिमीहरू किन मेरो सेवक मोशाको विरुद्ध बोल्न डराएनौ?
त्यस कारणले यहाँनिर भन्छ है, उसित म आमुन्ने सामुन्ने भई प्रत्यक्ष रूपमा बोल्नेछु। ऊ त मेरो के अरे, ऊ त मेरो सेवक हो भन्छ। आमुन्ने सामुन्ने मोसासँग त बात गर्नुहुन्थ्यो अरे है। आजभोलि पनि तपाईँ हामीसँग बात गर्नुहुन्छ परमेश्वर। कसरी बात गर्नुहुन्छ? परमेश्वरको वचनद्वारा बात गर्नुहुन्छ। तर परमेश्वरको वचन तपाईँ र म, परमेश्वर मसँग बोल्नुभयो भनेर हामी के गर्दैनौँ, ठिमाउन सक्दैन भन्छ है, बुझ्न सक्दैन अरे। परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ अरे वचनद्वारा, तर हामी त्यो वचनद्वारा बोलेको हामी ठिम्याउन सक्दैन। परमेश्वर बोलेको कि वचन हो कि त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जीवन हामी चाहिँ अविश्वासी भएको, परमेश्वरको वचनमाथि विश्वास नगर्ने भएको कारणले हामीले त्यो कुरा बुझ्दैन भन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ है, विश्वास मेरो सेवक मोशा त्यस्तो होइन, ऊ त मेरो सारा घरमा विश्वासयोग्य थिए भन्छ। त्यस कारणले अनि उसित चाहिँ म आमुन सामुन्ने प्रत्यक्ष रूपमा बात गर्छु भन्छ। त्यसै कारणले आज तपाईँ हामी परमेश्वरमा विश्वासयोग्य जब हामी हुन्छौँ, परमेश्वर तपाईँ हामीसँग बात गर्नुहुन्छ। तर दुःख लाग्दो कुरा के छ भन्दाखेरि परमेश्वरको आवाज, परमेश्वरले बोलेको कुराहरू हामी बुझ्न सक्दैनौँ अरे क्या। अयुब 33 अध्यायको 14 पद पढिदिनुहोस् त। परमेश्वरको वचन तपाईँ हामीसँग बात गर्नुहुन्छ अरे, तर हामी के गर्दैनौँ अरे, बुझ्दैनौँ अरे, थाहा पाउँदैनौँ अरे है। अयुब 33:14।
किनकि परमेश्वर एकपल्ट दुईपल्ट बोल्नुहुन्छ, तर मानिसले चालै पाउँदैन।
हुन्छ। परमेश्वर वचनद्वारा तपाईँ हामीसँग बोल्नुहुन्छ अरे, के बोल्नुहुन्छ अरे, तर हामीले चालै पाउँदैन भन्छ। परमेश्वरको वचन है बोल्नुहुन्छ अरे वचनद्वारा तपाईँ हामीसँग परमेश्वर, तर हामीले चालै पाउँदैन भन्छ है। किन चाल पाउँदैन अरे भन्दाखेरि त नि परमेश्वरको वचन त एकदम मधुरो, एकदम धीमा हुन्छ अरे, एकदम मधुरो हुन्छ अरे। पुरानो बाइबलमा त्यस्तो लेखेको छ। अहिले हाम्रो करेक्सन आएको बाइबलमा चाहिँ परमेश्वरको आवाज चाहिँ एकदम एक क्षणक मात्रै, सानो एक क्षणक मात्रै सुनिन्छ भनेर लेखेको छ। त्यो चाहिँ अयुब 26मा त्यो नजाउँ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको एकपल्ट होइन दुईपल्टसम्म बोल्नुहुन्छ अरे, तर तपाईँ र मैले के गर्दैनौँ, चालै पाउँदैनौँ परमेश्वरको वचन। त्यस कारणले हामीले वास्ता गर्दैनौँ, यसको मतलब है। यसै कारणले गर्दाखेरि आज तर तपाईँ र मसँग चाहिँ यी दिनहरूमा यो मण्डलीको युगमा इब्रानीको किताब 1 अध्यायको 2 पद अनुसार पुत्रद्वारा हामीसँग बात गर्नुहुन्छ भनेर त्यहाँ लेखेको छ। अघि हामीले पढ्यौँ होइन, त्यो एकचोटि पढौँ त।
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ।
हिब्रूको किताब यी दिनहरूमा चाहिँ हामीसँग पुत्रद्वारा बोल्नुभएको छ। हेर्नुहोस् त, यी दिनहरूमा चाहिँ हामीसँग पुत्रद्वारा बोल्नुभएको छ भनेको चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले वचन छोडी जानुभयो, वचन छोडी जानुभयो। अब त्यो वचनद्वारा तपाईँ र मसँग चाहिँ के गर्नुहुँदैछ अरे, बोल्नुहुँदैछ अरे। त्यसै कारणले गर्दाखेरि रोमी 4 अध्यायको 21 पदमा त्यहाँनिर भन्छ नि, रोमीको किताब 4 अध्याय 21 पदमा आउनुहोस् त, 20 पदमा अघि हामीले पढ्यौँ होइन, त्यो वचनमा चाहिँ अब्राहम कति पनि अविश्वास गरेन अरे परमेश्वर वचन बोलेको अथवा त्यो प्रतिज्ञाको विषयमा। अनि मैले रोमी 4:20 पढ्दैछु। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे भन्छ। आज परमेश्वरको वचन तपाईँ हामीले पाएको छौँ, त्यो वचनमा बलियो भएर तपाईँ हामी के गर्नुपर्छ, रहनुपर्छ है। त्यस कारणले परमेश्वरले तपाईँ हामीलाई बहुमूल्य प्रतिज्ञा दिनुभएको छ। बहुमूल्य प्रतिज्ञा अथवा वचन है परमेश्वरको वचन हो। त्यसै कारणले हामीले बहुत ध्यान दिनुपर्छ। सुरुमा प्रतिज्ञा अथवा बाचा कोसँग बाँध्नु भएको थियो? सुरुमा उत्पत्तिको किताबमा आउनुहोस् त, सुरुमा परमेश्वरले नुहासँग बाचा बाँध्नु भएको थियो। बाचा र प्रतिज्ञा भन्ने शब्द उस्तै उस्तै हो है।
बाचा गर्ने, प्रतिज्ञा गर्ने भनेको शब्द झन्डै झन्डै उस्तै हो, तर त्यहाँनिर पुरानो नियममा चाहिँ बाचा भनेर धेरै ठाउँ लेखिएको हामी पाउँछौँ। आउनुहोस् त, त्यो चाहिँ कतिमा छ भन्दा उत्पत्ति 6 अध्यायमा आउनुहोस् त। उत्पत्ति 6 अध्यायको 18 पद छ।
तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु, अनि तिमी जहाजभित्र पस्नु, तिमी र तिम्रो साथमा तिम्रा छोराहरू, तिम्री पत्नी र तिम्रा छोराहरूका पत्नीहरू पनि।
गर्नेछु। यहाँनिर नुहासँग परमेश्वरले प्रतिज्ञा अथवा बाचा बाँध्नुभयो है। नुहासँग किन यसरी बाचा बाँध्नुभयो? नुहा त एकदम धर्मी मान्छे थिए अरे, विश्वासयोग्य थिए अरे। अनि यसै कारणले नुहालाई देखेर नुहासँग परमेश्वरले बाचा प्रतिज्ञा गर्नुभयो। हेर है नुहा, तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु भनेर भन्नुभयो। तिम्रो परिवारहरू, तिम्रो छोरा बुहारीहरू सब तिम्रो मैले दिएको आज्ञा अनुसार तिमीले जहाज बनाउनु, तिम्रो छोराछोरीहरू अनि परिवारहरू त्यो जहाजमा ल्याउनु, पशु पक्षीहरू एक एक जोर तिम्रो जहाजभित्र उड्नु भनेर, जो जो जहाजमा आउँछ तिनीहरू बाँच्नेछ भनेर प्रतिज्ञा गर्नुभयो अथवा बाचा बाँध्नुभयो नुहासँग है। अनि त्यहाँदेखि यसरी सबैभन्दा पहिला पुरानो मा हामी देख्छौँ नुहासँग बाचा अथवा प्रतिज्ञा परमेश्वरले बाँध्नु भएको कुरा हामी देख्छौँ। दोस्रोमा आउनुहोस्, उत्पत्ति 9 अध्यायमा, 9 अध्यायको 8 र 9 पद।
अनि परमेश्वरले नूह र उनको साथमा उनका छोराहरूलाई यसो भन्नुभयो, अनि हेर, म नै तिमीहरूसित अनि तिमीहरूपछि तिमीहरूको वंशसित मेरो बाचा स्थापित गर्नेछु।
7। यहाँनिर अब नुहासँग प्रष्ट कुरा गर्नुभयो। अनि परमेश्वरले नुहा र उनको साथमा उनका छोराहरूलाई यसो भन्नुभयो, हेर अनि हेर, म नै तिमीहरूसित अनि तिमीहरू पछि तिमीहरूको वंशसित मेरो बाचा स्थापित गर्नेछु भनेर नुहालाई भन्नुभयो। त्यसकारणले नुहापछि प्रतिज्ञा अथवा बाचा बाँधेको चाहिँ धेरै नजिकमा चाहिँ कोसँग बाँध्नुभयो? अब्राहमसँग एकदम परमेश्वरले धेरैभन्दा धेरै प्रतिज्ञा गर्नु दिनुभयो अथवा बाँध्नु भएको कुराहरू छ अब्राहमसँग चाहिँ। त्यसकारणले आज हामी हेर्छौँ, त्यसकारणले हामी प्रतिज्ञाको सन्तान भएको कारणले हामीलाई प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ, प्रतिज्ञा अनुसार जिउने हाम्रो जीवन हो। अब्राहम पनि यसरी नै प्रतिज्ञा पाए, प्रतिज्ञा अनुसार उनी हिँडे, प्रतिज्ञा अनुसार उनी जिए, उनी आशिषित भएको कुराहरू अस्ति प्रभुको दासले बताएको कुराहरू छ। हामी त्यो कुरा हेर्दैनौँ, तर अलिकति त्यसलाई के अरे आशिष पाएको प्रसङ्ग मात्रै मैले बताउनु खोजेको। आउनुहोस् त उत्पत्तिको किताब 17 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 17 अध्याय, 17 अध्यायको 1 र 2 पद।
अनि जब अब्राम 99 वर्षका भए,
अब्राहम 99 वर्ष पुगिसकेका थिए।
तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हो।
अनि त्यहाँदेखि 2 पद।
अनि मेरो र तिम्रो बीचमा म मेरो बाचा बाँध्नेछु अनि तिमीलाई अत्यन्तै बढाउनेछु।
अब्राहमलाई यो प्रतिज्ञा अथवा यो बाचा बाँध्नुभयो अब्राहमसँग, हेर अब्राहम, तिमी चाहिँ एकदम सिद्ध हौ, तिमी मेरो उपस्थिति सिद्ध भई हिँड भनेर भन्नु। आज के तपाईँ हामी परमेश्वरको नजरमा प्रतिज्ञा पुरा हुनुको लागि के सिद्ध भएर हामी सच्चाइको साथमा के हामी हिँडिरहेको छौँ? हामीले यो कुरा आफूलाई जाँच्नुपर्छ है। अब्राहम त हिँडे, अब्राहम कसरी हिँडे प्रतिज्ञा अनुसार है। त्यस कारणले यहाँनिर आउनुहोस् त, अब के अरे हामी 7 पद पढौँ, 17 को 7 पद
अनि म तिम्रो र तिमीपछि तिम्रो वंशका परमेश्वर हुनेछु भनी मेरो र तिम्रो साथै तिमीपछि तिम्रो वंशको बीचमा उनीहरूका पुस्तौँ पुस्तासम्म म आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु।
हुनेछु। अब्राहमसँग यो भनिरहनु भएको छ परमेश्वरले, हेर है अब्राहम, तिम्रो र तिमी पछि तिम्रो वंशका परमेश्वर हुनेछु भनी मेरो र तिम्रो साथमा तिमी पछि तिम्रो वंशको बिचमा उनीहरूका पुस्ता पुस्तासम्म र म आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु भने। अब्राहमलाई परमेश्वरले यो कुरा भन्दैछ, तर अब्राहमले चाहिँ के भन्दैछ? अब्राहमले चाहिँ यसो भन्दैछ। अब्राहम यतिखेर 99 वर्षको थिए। अब्राहमले चाहिँ यसो भन्दैछ, कहाँनिर आउनुहोस् त, उत्पत्ति 15 अध्यायमा आउनुहोस्, 15 अध्यायको 2 पद पढिदिनुहोस्। अब्राहमले के भन्दैछ?
अनि अब्रामले भने, प्रभु यहोवा, तपाईँले मलाई के दिनुहुन्छ? किनभने म त निसन्तान छु र मेरो घरको अधिकारी दमस्कसको यो एलिएजेर हुनेछ।
हामी मान्छे जाति शारीरिक मान्छे भएको कारणले हामी आफ्नै कुरा मात्रै हामी के गरिरहेको हुन्छौँ, जोड दिइरहेको हुन्छ। अब्राहमले यहाँ यसो भन्दैछ, होइन प्रभु, होइन परमेश्वर, म त 99 वर्षको बुढो मान्छे, म अहिलेसम्म निसन्तान छु, हाँ, अनि त्यहाँदेखि यो कसरी यो भरि भए त यो एलिएजर नै के अरे यो प्रतिज्ञाको सन्तान अथवा अधिकारी भए त हुने थियो भनेर जोड गर्दैछ अब्राहमले परमेश्वरलाई। परमेश्वरले भन्दैछ हुँदैन। अब आउनुहोस् तलतिर कति पद पढौँ त, 4 पद पढौँ।
अनि हेर, परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ उही नै तिम्रो हकवाला हुनेछ।
हकवाला हुने छैन, आउनेछ। अब्राहमलाई परमेश्वरले भन्नुभयो। अब्राहमले भन्दैछ म निसन्तान छु अहिलेसम्म, बरु यही एलिजार नै के अरे अधिकारी अथवा प्रतिज्ञा गर्ने भए त हुने थियो भनेर भन्दैछ। परमेश्वरले भन्दैछ अब्राहमलाई, हेर अब्राहम, त्यसरी होइन, यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर तिम्रो शरीरबाट निस्किएर आउनेछ र उनै तिम्रो हकवाला हुनेछ भनेर यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि यो भनिसक्दाखेरि त्यहाँदेखि अब्राहमले फेरि अझै जिद्दी गर्छ, अझै जिद्दी गर्छ। त्यो चाहिँ कहाँनिर छ भन्दा 17 अध्यायको 18 र 19 पद पढिदिनुहोस् त। अब्राहम यस्तो जिद्दी गर्छ अझै
अनि अब्रामले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त?
भने बाँचे त
अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रा निम्ति साँच्चै नै एकजना छोरा जन्माउनेछिन्, अनि तिमीले उनको नाम इसहाक राख्नेछौ।
भयो साराले
अनि म उनीसित र उनको पछि उनका वंशसित आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु।
यहाँ चाहिँ 19 पदमा चाहिँ अब्राहमलाई भने नै हाल्नुभयो, अघिसम्म त भन्नु भएन। अनि फेरि भन्छ अब्राहमले 18 पदमा, होइन परमेश्वर, यही इस्माइल बाँचे त हुने थियो नि भनेर भन्छ। परमेश्वरले भन्नुभयो अब्राहमलाई। अनि के अरे 19मा, अनि परमेश्वरले भन्नुभयो तिम्रो पत्नी साराले तिम्रो निम्ति साँच्चै नै एकजना छोरा जन्माउनेछिन्, अनि तिमीले उनको नाउँ इसहाक राख्नेछौ, अनि म उनीसित र उनको पछि उनका वंशसित आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु भनेर भनिदिनु भयो है। त्यतिखेरसम्म अब्राहम 99 वर्ष, सारा वृद्ध अवस्थामा। अनि त्यहाँदेखि त अनि अब अब्राहम त ढिपी गर्दैछ नि, होइन म 99 वर्ष पुगिसकेँ, बरु यही इस्माइल बाँचे त हुन्थ्यो नि भनेर जिद्दी गर्दैछ। जिद्दी गरिसकेपछि परमेश्वरले भन्नुभयो, तिम्रो साराले एउटा छोरा जन्माउने छिन्, अनि उसको नाउँ इसहाक राख्नु, उसँग नै मेरो बाचा के गर्नेछु, स्थापित गर्नेछु भनेर भन्नुभयो। अनि यो भनिसकेपछि 21 अध्यायमा आएर हेर्दाखेरि परमेश्वरले साँच्चै नै सारालाई एउटा छोरा दिनुभयो, इसहाक। कस्तो मिठो कुरा है हामीलाई। त्यस कारणले परमेश्वरले दिनुभएको प्रतिज्ञाको विषयमा हामी लडखडाउँछौँ, अविश्वास गर्छौँ। प्रतिज्ञाहरू त राम्रो राम्रो पाउँछौँ तपाईँ र मैले, तर दुःखको कुरा त्यो प्रतिज्ञालाई पुरा हुन नदिनको लागि तपाईँ र हामीले शङ्का गर्छौँ, खै त प्रभुले यो प्रतिज्ञा पुरा गर्नुभएको भनेर हामी प्रश्न गर्छौँ। मुखले नभने पनि मलाई यो साल यति राम्रो बहुमूल्य प्रतिज्ञा दिनुभएको थियो, तर खोइ पुरा भएको भनेर हामी परमेश्वरसँग हामी के गर्छौँ, हामी भन्ने गर्छौँ। तर यहाँनिर भन्छ, जब अब्राहमलाई परमेश्वरले यो भनिसकेपछि 21 अध्यायमा आएपछि सारालाई साँच्चै नै एउटा छोरा दिनुभयो। त्यो छोरा जन्मेपछि इसहाक नाम राखे। इसहाक नाम राखिसकेपछि जन्म्यो है। 21 अध्यायको 2 र 3 पदमा मैले भनेको छु, त्यो छोरा जन्म्यो। अब जन्मिसकेपछि त्यहाँदेखि अब्राहमलाई ठुलो परीक्षा आयो। अब्राहमलाई ठुलो परीक्षा आयो। यो परीक्षाको विषयमा अस्ति प्रभुको दासले बताइसकेको छ, त्यो कुरा भनौँ कि अब के अरे अलिकति जोड्नु पर्यो है। परीक्षा आयो, उतापट्टि परमेश्वरले भनेको छ तिमीसित नै म, अब्राहमलाई त भनेको छ अझै तिमी बाहिर निस्केर आऊ त आकाश हेर, आकाशका ताराहरू के तिमीले गर्नु सक्छौ भनेर अब देखाउँदैछ। त्यस्तै तिम्रो वंश पनि हुनेछ भनेर अब्राहमलाई भन्नुभएको छ। अनि त्यहाँ 900 वर्षसम्म छोराछोरी सन्तान छैन। त्यहाँदेखि अनि अब्राहमले जिद्दी गर्दैछ, होइन यही इसहाक बाँचे पनि हुने थियो, यही एलिजार बाँचेर भए पनि हुने थियो भनेर। परमेश्वरको इच्छा छैन। परमेश्वर त्यसै कारणले पवित्र परमेश्वर, पवित्र जनहरू पवित्रतामा उहाँले वंशहरूलाई पवित्रतामा उहाँले हिँडाउन चाहनुहुन्थ्यो। त्यस कारणले पवित्रताबाट जन्मेको छोराबाट नै म के गर्छु, मेरो बाचा स्थापित गर्छु अथवा प्रतिज्ञा पुरा गर्नेछु भनेर भन्नुभएको कुरा हो। त्यस कारणले यहाँ 21 अध्यायमा आएर 2 र 3 पदमा हामीले पढ्यो भने छोरा जन्मिन्छ, इसहाक जन्मिन्छ। अनि त्यहाँदेखि इसहाक जन्मिसकेपछि त्यहाँदेखि अब्राहमलाई ठुलो परीक्षा आयो। परमेश्वरले भन्नुभयो तिमीले तिम्रो छोरा के गर, मोरिया पहाडमा लगेर होम बलि गर भनेर भन्छ, होम बलि गर भन्छ। अब त्यस कारणले त्यहाँदेखि अब्राहमले होइन प्रभु तपाईँले मलाई यस्तो यस्तो प्रतिज्ञा गर्नुभएको छ, फेरि त्यो छोरा एउटै जन्मेको पनि तपाईँले बलिदान गर भन्नुहुन्छ भनेर अब्राहमले कहिले पनि परमेश्वरलाई प्रश्न गरेन। चुपचाप लागेर छोरालाई है अनि गधालाई दाउराको बिटा छोरालाई बोकेर गधामाथि बोकेर बलिदान गर्नको लागि मोरिया पहाडमा गए। जाँदाखेरि छोराले सोध्छ, बाबा बलिदानको पाठो चाहिँ कहाँ छ? छोरा अब्राहमले भने, छोरा परमेश्वरले नै बन्दोबस्त गर्नुहुन्छ भने। यहाँनिर हेर्नुहोस्, यो कुरा चाहिँ किन भनेको भन्दाखेरि अस्ति नै प्रभुदासले बताएको थियो, यो चाहिँ आज्ञाकारी भएको कारणले अनि छोरालाई बलिदान गर्नु लग्यो, परमेश्वरको आज्ञा पालन गर्नुको लागि लग्यो। अनि त्यहाँदेखि जब लग्यो, छुरी उठाउँदाखेरि त्यतिखेर परमेश्वरले अब्राहमको हात के गर्नुभयो, रोक्नुभयो। 21 अध्यायको 22 अध्यायको 10 र 11 पद पढिदिनुहोस् त।
अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नका निम्ति छुरी उठाए। तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई बोलाएर भने, अब्राहम, अब्राहम। अनि उनले भने, हेर्नुहोस्, म यहाँ छु। अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ।
नगर। कस्तो राम्रो कुरा यहाँनिर यहाँ आयो। हामी यो कुराले हेर्दाखेरि चाहिँ अब्राहम के भएको रहेछ, आज्ञाकारी भएको रहेछ, परमेश्वरको प्रतिज्ञाप्रति विश्वासयोग्य रहेको रहेछ, भएको रहेछ भनेर हामी बुझ्छौँ। त्यसै कारणले यहाँनिर आज्ञाकारी भएको कारणले आज अब्राहम आशिषको साँच्चै पिता भए। उहाँ इसहाकबाट दुईजना छोरा जन्म्यो, एसाव र याकुब। याकुबबाट पछिबाट 12जना छोराहरू जन्मे। 12जनाको छोराहरू थिए, तिनीहरू कनानमा बस्थे। मिश्रमा जाँदाखेरि यिनीहरू 70 जनाको थिए, तर मिश्रबाट निस्किँदाखेरि 6 लाख मान्छेहरू भएको थियो। यो के, यो अब्राहमलाई आशिष दिनुभएको होइन। त्यस कारणले आज्ञाकारी भएको खण्डमा अब्राहम यसरी आशिषित भएको कुरा अस्ति हामीले हेरेका थियौँ। तर अब यहाँनिर के अरे व्यवस्था 5 अध्यायको 10 पद पढिदिनुहोस् त। व्यवस्था 5 अध्यायको 10 पद, व्यवस्थाको किताब 5 अध्यायको 10 पद।
अनि मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउनेछु।
आज्ञाकारी हुँदाखेरि अब्राहम आशिषित भएको कुराहरू हजारौँ पुस्तासम्म अहिले आशिष पाएको कुराहरू छ। अब्राहमले आज्ञाकारी हुँदाखेरि है परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेको कारणले आज अब्राहमको सन्तान साँच्चै नै पुस्ता पुस्तासम्म आज के छ, जीवित छ अनि बाँचिरहेको छ। हामी पनि ऊ अब्राहमकै सन्तान हौँ, परमेश्वरलाई विश्वास गर्ने हामी सन्तान हौँ। त्यस कारणले गर्दाखेरि यो कुरा। अब त्यहाँदेखि लेबीको किताबमा आउनुहोस्। आज्ञाकारी जब हामी हुनु छोड्छौँ तर परमेश्वरले दिएको प्रतिज्ञाहरू हामीमा के हुँदैन अरे, पुरा हुँदैन भन्छ। लेबीको किताब 26 अध्याय 14-15 पद।
तर तिमीहरू मेरो कुरा सुन्दैनौ र यी सबै आज्ञाहरू पालन गर्दैनौ भने, अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने, वा तिमीहरूको मनले मेरो नियमहरूलाई घृणा गर्छ भने, जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्दैनौ तर मेरो बाचा तोड्छौ भने,
मेरो कुरा सुन्दैनौ, गर्दैनौ भने, तुच्छ ठान्छौ भने, घृणा गर्छ भने, त्यति नै। हेर्नुहोस् त, त्यस कारणले जब तपाईँ र म परमेश्वरको वचनलाई अथवा परमेश्वरको आज्ञालाई तपाईँ र मैले पालन गर्दैनौँ भने परमेश्वरले तपाईँ र मलाई यति राम्रो बहुमूल्य प्रतिज्ञा दिए पनि आज तपाईँ र मैले नै के गर्दो रहेछौँ? परमेश्वरको वचन प्रतिज्ञालाई तोड्दछौँ। पुरा हुनु हुँदैन रहेछ, पुरा हुँदैन रहेछ है, यो कुरा छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यति राम्रो हामीलाई के गर्नुभएको छ, व्यवस्था 28 अध्यायको 4 पद दिनुभएको, आशिष दिन्छु भनेको छ त्यहाँ। तर त्यो आशिषित हुनुको लागि तपाईँ र म आज मण्डलीमा आज्ञाकारी भएर परमेश्वरको डरमा भएर हिँड्नु कति जरुरी रहेछ। जसरी अब्राहम परमेश्वरको डर माने, आज्ञालाई पालन गरे, उनी आशिषित भएको कुरा है यहाँनिर। त्यस कारणले गर्दाखेरि लेबी 26 अध्यायको 15 पदमा, अनि तिमीहरू मेरो विधिहरूलाई तुच्छ ठान्छौ भने, परमेश्वरको वचनलाई प्रतिज्ञालाई हामी हल्का ठान्छौँ भने, वा तिमीहरूको मनले मेरो नियमलाई घृणा गर्छ भने, जसले गर्दा तिमीहरूले मेरो सबै आज्ञाहरू के गर्दैनौ, पालन गर्दैनौ, तर मेरो बाचा तोड्छौ, प्रतिज्ञा तोडिन्छ भन्छ परमेश्वरले। त्यस कारणले आज तपाईँ र म आज्ञाकारी भएन भने, तपाईँ र म परमेश्वरको प्रतिज्ञा हामी के गरिरहँदो रहेछौँ, हामीले नै तोड्छौँ। हामीले त्यो आज्ञालाई त्यो नमान्दाखेरि, पालन नगर्दाखेरि परमेश्वरको प्रतिज्ञा आज तपाईँ र मेरो जीवनमा पुरा हुँदैन यो कुरा। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो जान्नुपर्छ। यर्मिया 33 अध्याय अघि हामीले पढ्यौँ, 33:21 आउनुहोस् त, यर्मिया 33:21 अघि हामीले पढेको छौँ त्यो।
मेरो दास दाऊदसँगको
मेरो दास दाउदसँगको
मेरो बाचा पनि तोड्न सकिन्छ,
मेरो बाचा पनि तोड्न सकिन्छ, यहाँसम्म कि
यहाँसम्म कि उसको सिंहासनमाथि राज्य गर्ने उसको कुनै पनि छोरा हुनेछैन।
राज्य गर्ने छोरा हुने छैन, सेवक।
अनि मेरो सेवक लेवी पुजारीहरूसँगको बाचा पनि तोड्न सकिन्छ।
बुझ्नुहुन्छ? त्यस कारणले आज तपाईँ र म आज्ञाकारी जब हामी हुँदैनौँ, परमेश्वरले तपाईँ र मलाई अति राम्रो प्रतिज्ञा दिए पनि यो प्रतिज्ञा हुँदैन है प्रियो। तर अस्ति चाहिँ हामी प्रतिज्ञा, हामी आज्ञाकारी भयो भने त्यो प्रतिज्ञा बाचा परमेश्वरले दिएको पुरा हुन्छ भन्ने विषयमा हेरेको थियो आज्ञाकारी हुँदाखेरि। तर तपाईँ हामी अनाज्ञाकारी भयो भने परमेश्वरको प्रतिज्ञा राम्रो बहुमूल्य प्रतिज्ञा पाए तापनि आज पुरा हुँदैन रे। तपाईँ र मैले के गर्ने अरे, तोडिन्छ। म भन्दैछ दाउदसँग मैले के अरे दाउदसँग यहाँनिर कहाँ पढ्यौँ हामीले, दाउदसँगको मेरो बाचा पनि तोड्न सकिन्छ भनेर भन्छ। यो चाहिँ बाचा कसरी तोडिन्छ अरे भन्दाखेरि त नि, यो बाचा चाहिँ कसरी तोडिन्छ अरे भन्दाखेरि तपाईँ र मैले ठिक प्रकारको जीवन नबिताउँदा मण्डलीलाई दिएको प्रतिज्ञा पनि पुरा हुँदैन, तपाईँलाई व्यक्तिगत जीवनमा प्रतिज्ञा दिएको पनि त्यो पुरा हुन सक्दैन भन्छ। हो, यशायाह 44:7 पद पढिदिनुहोस् त, हो कि होइन रहेछ? आज त्यस कारणले हामी याद गर्नुपर्छ, मैले यति राम्रो प्रतिज्ञा पाएँ, यो साल यति राम्रो प्रतिज्ञा पाएँ, तर प्रतिज्ञा पाए अनुसार तपाईँ र मैले जीवन चाहिँ कसरी बिताउँदैछौँ? पढिदिनुहोस् इजिकेल 44:7।
तिमीहरूले मेरो भोजन अर्थात् बोसो र रगत चढाउँदा हृदयमा खतना नभएका र शरीरमा खतना नभएका परदेशीहरूलाई मेरो पवित्र स्थानभित्र रहन र त्यसलाई मेरो भवनलाई अशुद्ध तुल्याउन भनी भित्र ल्याएका छौ। अनि तिमीहरूका सबै घृणित कामहरूको कारणले तिनीहरूले मेरो बाचा तोडेका छन्।
यहाँनिर के भन्दैछ हेर्नुहोस् है, यहाँनिर आज त्यस कारणले परमेश्वरको घर घर घरै नै हो, परमेश्वरको वेदी वेदी नै हो। यहाँनिर के भन्दैछ, हृदयमा खतना नभएका, शरीरमा खतना नभएका परदेशीहरूलाई मेरो पवित्र स्थानभित्र रहन र त्यसलाई मेरो भवनलाई अशुद्ध तुल्याउन भनी भित्र ल्याएका छौ। अनि तिमीहरूका सबै घृणित कामहरूको कारणले तिनीहरूले मेरो बाचा तोडेको छ भन्छ। त्यस कारणले आज परमेश्वरको भवन भनेको परमेश्वरको भवन हो, वेदी भनेको वेदी हो। तर आज तपाईँ र मैले हामी कति साह्रो हल्का ठान्छौँ। म चाहिँ यो उभ्ने ठाउँ त नि कहिले कहिले त यस्तो सम्झिन्छु, पार्लियामेन्टको रोस्टम हो कि जस्तो पो लाग्छ, त्यस्तो पो लाग्नु थाल्यो। तर तपाईँ र मैले कति डराउनु पर्छ, कति डराउनु पर्छ परमेश्वरको भवनमा। यहाँनिर भन्छ तिमीहरू हृदय खतना नभएकोहरू अनि शरीरमा खतना नभएकोहरू भनेको उद्धार मुक्ति नपाएको, मुखले हामी प्रभु प्रभु भन्छौँ, सुधार नभएको। आज मानिसहरूले परमेश्वरको वेदीमा हात हाल्यो भने चाहिँ नि परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन अरे, यो कुरा भनेको छ। के आज तपाईँ हामी त्यस्ता छौँ? हामी प्रभुलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, तर हाम्रो जीवन सुध्रिएको छ, सुधार भएको छ? यदि सुधार भएको छैन भने यो परमेश्वरको वेदीमा आज तपाईँ र मैले हात हाल्नु हुँदैन। किन? परमेश्वरको क्रोध आउँछ भन्छ। उन्नति भएन अरे यहाँनिर, तिमीहरूलाई दिएको बाचा तिमीहरूले नै तोडेका छौ भन्छ। वेदीमा अपवित्रता, अशुद्धता भएको कारणले। एक ठाउँ यस्तो लेखिएको छ, एक ठाउँ यस्तो लेखिएको छ, उजिया भन्ने एकजना मान्छे, राजा मान्छे, उजिया एकदम राम्रो मान्छे, प्रभुले आशिष दिनुभयो है, आशिष दिन लानुभयो। अन्त त्यहाँदेखि उजियाको मन त नि एक दिन त यस्तो घमण्ड आएछ कि यिनीहरू केही पनि होइन भनेर पुजारीले गर्नुपर्ने वेदीको धूप बाल्नुपर्ने पुजारीहरू त्यतिखेर 80 जना थियो भन्छ। पुजारीको धूप काम चाहिँ वेदीको धूप बाल्ने कामहरू गर्नुपर्ने, तर उजिया चाहिँ राजा भएको कारणले अनि उसले भन्छ होइन मै धूप बाल्छु भनेर के भन्छ, अग्रसर भएर आयो, अग्रसर भएर आयो। अनि त्यहाँदेखि अग्रसर भएर आएर 80 जना पुजारीहरूले उजियालाई भने, राजा महाराज तपाईँको यो धूप बाल्ने सेवा त होइन त भनेर भन्दाखेरि जबरजस्ती गरेर उजियाले वेदीको धूप बाल्दाखेरि उजिया के भयो? कोरी भयो भन्छ, कोरी। त्यस कारणले परमेश्वरको घरमा तपाईँ हामी कतिको सिद्ध छौँ, कतिको पवित्र छौँ। अब हुन त अहिले यो परमेश्वरको यो अनुग्रहको समय, परमेश्वरले तपाईँ हामीलाई अनुग्रह गर्नुहुन्छ, दया गर्नुहुन्छ। तर त्यो बेला चाहिँ मानिसले जब भुल गर्थ्यो ठहरै मर्नु पर्थ्यो। आज तर यो चाहिँ अनुग्रहको समय भएको कारणले तपाईँ र मैले ठुलो सौभाग्य पाएको हो है। त्यो कुरा अलिकति हेरौँ। दोस्रो इतिहास 26 अध्यायको 16-17 पद पहिला पढौँ त।
तर जब उनी शक्तिशाली भए तब उनको विनाशका निम्ति उनको हृदय घमण्डले फुल्यो, किनभने उनले परमप्रभु आफ्ना परमेश्वरको विरुद्ध अपराध गरे र धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरभित्र पसे।
गरे पछि
अनि उनको पछि पछि पुजारी अजर्याह र उनको साथमा परमप्रभुका 80जना पुजारीहरू गए, जो शूरवीर मानिसहरू थिए।
उजिया त परमेश्वरले नठहराएको काम गर्छ। अन्त त्यहाँदेखि धूप बाल्नको लागि परमेश्वरको वेदीमा आउँछ। अनि त्यहाँदेखि उसले बाल्छ पनि। 80 जना पुजारीहरू आएर महाराज तपाईँको यो काम होइन भनेर सम्झाउँछ, तर पनि उसले टेरेन, धूप बाल्यो। धूप बालेपछि के उसको गति के भयो? आउनुहोस्, अब त्यो चाहिँ कति पद पढ्नुपर्छ भन्दाखेरि समय बचाउनको लागि 20-21 पद पढौँ ल।
अनि महापुजारी अजर्याह र सबै पुजारीहरूले उनलाई हेरे, अनि हेर, उनी चाहिँ उनको निधारमा कोरी रहेछन्। अनि उनीहरूले हतार हतार उनलाई त्यहाँबाट निकाले। उनी आफै पनि हतारसित निस्के, किनकि परमप्रभुले उनलाई प्रहार गर्नुभएको थियो। अनि राजा उजियाह र कोरी भएका हुनाले अलग्गै एउटा घरमा बसे, किनभने उनी परमप्रभुको भवनदेखि बहिष्कृत भएका थिए। अनि उनका छोरा योताम देशका मानिसहरूको न्याय गर्दै राजघरानामाथि अधिकारी थिए।
हेर्नुहोस् त, त्यस कारणले उजियाले गर्ने काम थिएन यो, पुजारीले गर्नुपर्ने काम है। अनि पुजारीले भने, राजा तपाईँको काम होइन त यो धुप बाल्ने भनेर टेरेन। धुप बाल्यो, धुप बालेर फर्किँदा त निधारमा कोर भइसकेको रहेछ। त्यहाँदेखि हतार हतार पुजारीहरूले, अरू मानिसहरूले पूजा राजा जस्तोलाई के गरेर निकाल्नु पर्यो, मन्दिरको वेदीबाट बाहिर निकाले। बाहिर निकालेर अनि मृत्युको दिनसम्म कोरी भएर बसे भन्छ। त्यसै कारणले आज हामी कति डराउनु पर्छ है, यो कुरा हामीले याद गर्नुपर्छ। अनाज्ञाकारी हुँदाखेरि आशिषित विहीन हुनुपर्छ। पहिलो राजाको किताब 11 अध्यायमा 1 देखि हामीले हेर्दै जानुपर्छ। सुलेमानलाई जस्तो बहुमूल्य प्रतिज्ञा कसले पाएको छ? सुलेमानलाई त परमेश्वरले भनेको थियो, तिमी जस्तो तिम्रो जीवनभरि तिमी जस्तो तिमी राजा अरू कोही हुँदैन भनेर परमेश्वरले सुलेमानलाई भनेको थियो। सुलेमानको ज्ञान बुद्धि सुन्नलाई संसारका राजा रानीहरू, सभाका रानीहरू सुलेमानको ज्ञान सुन्नलाई आएको थिए। यस्तो राजा, तर दुःखको कुरा उसको अविश्वासी अन्य पत्नीहरूको कुरा सुनेर उनी के भए? पतन भए। अनाज्ञाकारीका कारणले परमेश्वरले पहिले भनेको थियो, तिमीहरूले अन्यसँग संसर्ग सम्बन्ध नराख्नु, हित्ती, उरी, यबुसी, गिर्गासी, एमोनी कोहीसँग तिमीले सम्बन्ध नराख्नु भनेको। तिनैसँग सुलेमान ती 700वटा उपपत्नी अरे, 300 त कुन कति छ, आउनुहोस् त पहिलो राजा। यस्ता कुराहरूबाट आज हामी दुःख लाग्दो कुराहरू हामी हेर्छौँ। आउनुहोस् त पहिलो राजाको किताब हामी 11 अध्यायको 1 पद पहिला पढौँ।
तर राजा सुलेमानले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अमोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूलाई प्रेम गरे।
यहाँनिर यो जातिहरूसँग चाहिँ तिमीले कुनै तिमीहरूको वंशले कोहीसँग सम्बन्ध नराख्नु भनेर व्यवस्था 7 अध्यायको 1 देखि 3 पद सुन्न त्यो कुरा पहिल्यै भनेको छ। तर सुलेमान राजा त यहाँनिर के अरे, सुलेमान राजा त ती विदेशी अथवा अविश्वासी मोआबीहरू, अमोनी, एदोमी, सिदोनी, हित्ती स्त्रीहरूलाई प्रेम गर्थे भनेर यहाँनिर लेखेको हामी पाउँछौँ हो। यहाँनिर उसको पत्नीहरू चाहिँ कति थिए अरे भन्दाखेरि 3 पद पढिदिनुहोस् त।
अनि उनका 700 जना राजकीय पत्नीहरू थिए भने 300 जना उपपत्नीहरू थिए।
त्यस कारणले पढिदिनुहोस् 4 पद।
अनि उनका पत्नीहरूले उनको हृदय बहकाइदिए।
दुःखको कुरा। त्यस कारणले परमेश्वरले दिनुभएको आज्ञालाई तपाईँ र मैले पालन गरेन भने परमेश्वरले बहुमूल्य प्रतिज्ञा दिए तापनि तपाईँ र मेरो जीवनमा त्यो पुरा गर्नु सक्नुहुन्न त। तपाईँ र म आज्ञाकारी हुनु पर्यो, तपाईँ र म सिद्ध भएर हिँड्नु पर्यो। अब्राहम कसरी सिद्ध भए? अब्राहम कसरी आज्ञाकारी भए? परीक्षाको घडीमा अब्राहम स्थिर भएर परमेश्वरले दिनुभएको आज्ञालाई पुरा गरेको कारणले ऊ आशिष भएको कुरा छ यो कुरा। त्यसै कारणले आज यहाँनिर अब यो 700 उसको पत्नी, 300 उपपत्नीले त उसको हृदय के गर्यो भन्छ, बहकाइदिएर के गर्यो अरे। त्यहाँदेखि अब तलतिर 4 पद
अनि यस्तो भयो, जब सुलेमान वृद्ध भए तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए।
दिए।
अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन, जसरी उनका पिता दाऊदको हृदय सिद्ध थियो।
दाउद जस्तो भएन सुलेमान राजा है, यिनी पतन भए। 700 उपपत्नी, 300, 700 पत्नी, उपपत्नी 300। यसको कुराहरू सुनेर अन्य देवताहरूको पूजा गर्ने भए अनि यिनी आज्ञाकारी भएन। अब सुलेमानलाई यति राम्रो प्रतिज्ञा दिनुभएको थियो, यति राम्रो प्रतिज्ञा। पहिलो राजा 3 अध्यायमा आउनुहोस् त, यति राम्रो प्रतिज्ञा दिनुभएको थियो। 3 अध्यायको 11 पद, 12 पद, 13 पद पढौँ त।
अनि परमेश्वरले उनलाई भन्नुभयो, तिमीले यही कुरा माग्यौ र आफ्ना निम्ति दीर्घायु मागेनौ, न आफ्ना निम्ति धन सम्पत्ति माग्यौ, न त आफ्ना शत्रुहरूको ज्यान नै माग्यौ, तर आफ्ना निम्ति ठिक न्याय खुट्याउने समझ शक्ति माग्यौ। यसकारण हेर, मैले तिम्रा वचनहरू अनुसार गरिदिएको छु। हेर, मैले तिमीलाई बुद्धिमान र समझदार हृदय दिएको छु कि तिमीभन्दा अघि तिमी जस्तो कोही पनि थिएन, न त तिमी पछि तिमी जस्तो कोही नै उठ्नेछ।
गरिदिएको छु, हेर दिएको छु, थिएन।
अनि मैले तिमीलाई तिमीले नमागेको कुरा अर्थात् धन सम्पत्ति र मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन।
कस्तो राम्रो यस्तो प्रतिज्ञा सुलेमानलाई दिएको परमेश्वरले, तिम्रो जीवनभरि तिमी जस्तो राजा कोही पनि हुने छैन, तिमी धनी छौ, बुद्धिमानी छौ, हाँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। सुलेमान राजालाई यति राम्रो बहुमूल्य प्रतिज्ञा दिनुभएको थियो। तर दुःखको कुरा, सुलेमान राजा यति राम्रो बहुमूल्य प्रतिज्ञा पाए तापनि प्रतिज्ञा अनुसार उनी भएन, जिरोमा आए। एउटा बित्थको राजा जस्तो मान्छे बित्थको मूर्ति पूजक बनेर बस्नु पर्यो, बुझ्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन तपाईँ र मलाई बहुमूल्य प्रतिज्ञा दिए तापनि तपाईँ र मैले आज्ञा पालन गरेन भने प्रतिज्ञाले केही पनि काम गर्नु सक्दैन हो। यहाँनिर कति राम्रो कुरा 13 पदमा, अनि मैले तिमीलाई तिमीले नमागेको कुराहरू अर्थात् धन सम्पत्ति मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन। तिमीलाई धन सम्पत्ति मान मर्यादा सब दिए, तिमी जस्तो राजा तिम्रो जीवनभरि कोही पनि हुने छैन भनेर परमेश्वरले प्रतिज्ञा दिएको थियो। खोइ त किन प्रतिज्ञा पुरा भएन? के गरे सुलेमान राजा? मूर्तिपूजकसँग ऊ पुज्ने योग्यको भए। दुःखको कुरा। त्यसै कारणले गर्दाखेरि पहिलो राजा 10 अध्यायमा आउनुहोस् त, 10 अध्यायको 13 पद, 23 पद, 23 र 24 पद।
यसरी राजा सुलेमानले धन र बुद्धिमा पृथ्वीका सबै राजाहरूलाई उछिने।
यसरी सुलेमानले सबै राजाहरूलाई उछिने अरे। अनि त्यहाँदेखि 24,
अनि परमेश्वरले सुलेमानको हृदयमा हालिदिनु भएको उनको बुद्धि सुन्नलाई सारा पृथ्वीले उनको मुहारको खोजी गर्थ्यो।
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा सुलेमान राजालाई भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, सुलेमान तिमीलाई धन सम्पत्ति तिमीले नमागेको तिमीलाई मैले धन सम्पत्ति प्रशस्त दिएको छु, तिमी जस्तो राजा जीवनभरि कोही हुने छैन। तिमी अनि यहाँनिर सुलेमानलाई धन बुद्धि पृथ्वीको सबै राजाहरूभन्दा पनि के गरेको छु अरे, उछिनेको छ भनेर यहाँनिर भनेको थियो। तर दुःखको कुरा, सुलेमान राजाले परमेश्वरको आज्ञालाई पालन नगर्दाखेरि आज परमेश्वरको बहुमूल्य प्रतिज्ञा पुरा भएको छैन। त्यसै कारणले आज तपाईँ र मेरो जीवनमा आज परमेश्वरले हामीलाई साँच्ची नै व्यवस्था 28 अध्यायको 4 पद यति राम्रो प्रतिज्ञा दिनुभएको छ है मण्डलीलाई। आज यो मण्डली, त्यस कारणले तपाईँ र म कसरी चल्नुपर्छ है, यो आशिष खोज्नको लागि जसरी सुलेमानलाई गिराए त्यसरी नै तपाईँ र मलाई गिराउन चाहन्छ। तर हामी के गर्नुपर्छ? होसियार हुनुपर्छ। दोस्रो पत्रुस 1 अध्यायको 4 पद। त्यस कारणले परमेश्वरले बहुमूल्य प्रतिज्ञा तपाईँ हामीलाई दिनुभएको छ। प्रतिज्ञा दिएअनुसार तपाईँ हामी विश्वासयोग्य भएर अब्राहम जस्तो प्रतिज्ञा पाएर विश्वासमा नअल्मलिकन, शङ्का नमानिकन विश्वासमा जिएर हिँड्ने हुनुपर्छ। दोस्रो पत्रुस 1 अध्यायको 4 पद।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र अनमोल प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू होऊ।
अत्यन्तै ठुला दिएका छन्, यसैले कि द्वारा प्रतिज्ञा चाहिँ बहुमूल्य दिनुभएको छ अरे तपाईँ र मलाई परमेश्वरले। तर हामी चाहिँ के अरे, यस संसारको अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारी हौँ। अनि यो बहुमूल्य प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुन्छ है। त्यस कारणले प्रतिज्ञा पायौँ हामीले 2024 सालमा मण्डलीलाई त्यही बहुमूल्य प्रतिज्ञा दिनुभयो, तपाईँ र मलाई व्यक्तिगत बहुमूल्य प्रतिज्ञा दिनुभयो। घमण्ड गर्ने कुरा छैन। 2023 मा मलाई बहुमूल्य प्रतिज्ञा दिनुभएको थियो। मैले नसोचेको कुराहरू मैले देख्न पाएँ, हिँड्न पाएँ है। म त प्रतिज्ञालाई पुरा विश्वास गर्ने। त्यस कारणले परमेश्वरको प्रतिज्ञा यस्तो बहुमूल्य छ, तर हामी प्रतिज्ञा पाएको जीवन हामी कसरी हिँड्नुपर्छ, कसरी जिउनुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू मैले जान्नुपर्छ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद आउनुहोस्। अब दोस्रो
यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्मामा सबै मैलाबाट आफैलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
पाएको हुनाले प्रतिज्ञा हामीले पायौँ है, बहुमूल्य प्रतिज्ञाहरू पायौँ, पाएका छौँ। तर हामी के गर्नु अरे? के गर्नु अरे? शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ अरे। शरीरका यो लुगाफाटा, शरीरका मैलाको कुरा गर्दैन, तर भित्रको तपाईँ र मेरो आत्माको मैला चाहिँ के छ, ती कुराहरू शुद्ध गर्नु अरे, शुद्ध पारौँ अरे। त्यस कारणले अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रतिज्ञा पुरा गर्नुहुन्छ हो। अब एउटा पद पढौँ अनि त्यो चाहिँ अनि सकौँ। हिब्रू 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 15 पद। इब्रानी 6 अध्यायको 15 पद।
अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे।
धीरज, तपाईँ र मलाई धीरज पनि जरुरी छ। धीरज सहनुपर्छ, तपाईँ र मलाई धीरज हुनुपर्छ। परमेश्वरको प्रतिज्ञालाई पुरा गर्न दिनुपर्छ, मौका दिनुपर्छ तपाईँ र म। त्यस कारणले परमेश्वरले तपाईँ र मलाई, मण्डलीलाई यति राम्रो बहुमूल्य प्रतिज्ञा दिनुभएको छ है। त्यस कारणले यो प्रतिज्ञा पुरा हुनको लागि हामी के गर्नु पर्दो रहेछ? हामी विश्वासयोग्य आज्ञाकारी भएर, तर जब आज्ञाकारी हुँदैनौँ, हामी दाहिने बायाँ लाग्छौँ, अनि त्यो प्रतिज्ञा पुरा गर्नुहुन्न परमेश्वरले। सुलेमान राजाको जीवनमा यस्तो राम्रो प्रतिज्ञा, बहुमूल्य प्रतिज्ञा दिनुभएको, तर पुरा भएन। दुःख लाग्दो कुरा। तिमी जस्तो संसार तिम्रो जीवनभरि राजा हुँदैन भनेको त के भरे त मूर्ति पुज्ने पो भयो। दुःख लाग्दो कुरा यो कुरा। त्यसै कारणले यर्मियाको किताब 33 अध्यायको 14 पदमा प्रतिज्ञा चाहिँ म के गर्छु? पुरा गर्छु। कसलाई कसरी पुरा गर्नुहुन्छ अरे? आज्ञाकारी भएको खण्डमा मात्रै पुरा गर्नुहुन्छ। यर्मिया 33:14 पढिदिनुहोस् त। आज्ञाकारी भएको
परमप्रभु भन्नुहुन्छ, हेर, दिनहरू आउँछन् जब मैले इस्राएलको घराना र यहूदाको घरानालाई प्रतिज्ञा गरेको उत्तम वचन म पूरा गर्नेछु।
हेर, गरेको उत्तम वचन पुरा गर्नेछु। परमेश्वरले पुरा गर्नुहुन्छ, तर तपाईँ र म विश्वासयोग्य भएन भने पुरा गर्नुहुन्न। प्रतिज्ञा पाए तापनि त्यो पुरा गर्नुहुन्न। प्रतिज्ञा तपाईँ र मैले तोड्छौँ अरे, तपाईँ र मैले प्रतिज्ञा पुरा गर्न दिँदैनौँ अरे। दुःख लाग्दो कुरा। अब यो व्यवस्था 28:4 पद पढौँ लु। व्यवस्था 28:4।
तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको फल, तिमीहरूका पशुहरूको फल, तिमीहरूको गाईबस्तुको वृद्धि र तिमीहरूका भेडा बाख्राहरूको बगाल आशिषित हुनेछ।
हामी आज्ञाकारी भयौँ भने आशिष पाउँछौँ, प्रतिज्ञा पनि पुरा हुन्छ। तर अनाज्ञाकारी भएको खण्डमा प्रतिज्ञा पुरा हुँदैन। यो कुरा चाहिँ याद गर्नु। त्यस कारणले छोटो वचनमा प्रभुले सहायता गरेका हुन्। म वचन यति नै राख्छु।
जब खेतो सताव निन्दा भने आउँछन् आत्मिक जीवन कदम। जब खेतो सताव निन्दा भने आउँछ आत्मिक जीवन कदम। त्यस समयमा स्थिर नै साँचो विश्वासी हो बीज जीवनको। त्यस समयमा स्थिर नै साँचो विश्वासी हो बीज जीवनको। तिमीलाई संसारमा दुःख र कष्ट छन्, तिमीलाई संसारमा दुःख र कष्ट छन्।
तर ढाडस गर, मैले संसारलाई जितेको छु। तर ढाडस गर, मैले संसारलाई जितेको छु। तिमीलाई जसले शरीरमा दुःख सधैँ भोग्छ, पाप गर्न छोड्दछ। जसले शरीरमा दुःख सधैँ भोग्छ, पाप गर्न छोड्दछ। अभिलाषाबाट होइन, परमेश्वरको इच्छामा ऊ सधैँ नै जिउँदछ। अभिलाषाबाट होइन, परमेश्वरको इच्छामा ऊ सधैँ नै जिउँदछ। तिमीलाई संसारमा दुःख र कष्ट छन्। तिमीलाई संसारमा दुःख र कष्ट छन्। तर ढाडस गर, मैले संसारलाई जितेको छु। तर ढाडस गर, मैले संसारलाई जितेको छु। तिमीलाई संसारमा तिमी रुने बेला गर्नेछौ, संसार रमाउनेछ। संसारमा तिमी रुने बेला गर्नेछौ, संसार रमाउनेछ। तिम्रो आशा चढावरमा आनन्दमा परिवर्तन हुनेछ। तिम्रो आशा क्षणभरमा आनन्दमा परिवर्तन हुनेछ। तिमीलाई संसारमा दुःख र कष्ट छन्। तिमीलाई संसारमा दुःख र कष्ट छन्। तर ढाडस गर, मैले संसारलाई जितेको छु। तर ढाडस गर, मैले संसारलाई जितेको छु। तिमीलाई।